कार्यक्रम आजका कुरामा यहाँलाई हार्दिक स्वागत छ। म देवानन्द नेउपाने। कार्यक्रम आजका कुरा हरेक बेलुकी साँझ 6 बजेदेखि 6:30 बजे र बिहान 7:30 बजेदेखि 8 बजेसम्म प्रसारण हुने गर्दछ। कार्यक्रम आजका कुरामा हामी समसामयिक विषयमा छलफल, बहस र कुराकानी गर्ने गर्दछौँ। अहिले कैलाली जिल्ला लगायत तराईका विभिन्न जिल्लामा वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी गतिविधि अगाडि बढिरहेको छ। हिजो मात्रै हामीले यस क्षेत्रको रिपोर्टिङ गरेका थियौँ। विभिन्न लम्की सब डिभिजन अन्तर्गत पनि थुप्रै 7-8 वटा सामुदायिक वनहरूमा वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी कार्ययोजना लागू भइरहेको अवस्था छ। र यो वैज्ञानिक वन व्यवस्थापन कति सान्दर्भिक छ, कति छैन, अथवा एकातिर उपभोक्ताहरूले विरोध गरिरहेका छन्, यसको सामुदायिक वनको छाता सङ्गठन सामुदायिक उपभोक्ता महासङ्घ केन्द्रीय कार्य समिति पनि आन्दोलित छ। र जुन अहिले वैज्ञानिक वन लागू भएका सामुदायिक वनहरूमा पनि उपभोक्ताहरू पनि आन्दोलित छन्। एकातिर केही उपभोक्ताहरूलाई आफ्नो पक्षमा पारेर वन कर्मचारीहरूले ठेकेदारसँगको मिलेमत्तोमा जुन वैज्ञानिक वन व्यवस्थापन भन्दै रुखहरू धमाधम काटिने क्रम जारी छ। साँच्चै यसले सार्थकता पाउला? जुन नेपालको धन हरियो वन, नेपालको धन हरियो वन भन्ने नारालाई सार्थकता तुल्याउला अथवा यसले कस्तो प्रभाव पर्छ? सामुदायिक वनहरूको छाता सङ्गठन सामुदायिक वन उपभोक्ता महासङ्घको के छ भनाइ, यस बारेमा छलफल, बहस र कुराकानी गर्न हाम्रो स्टुडियोमा आज हुनुहुन्छ सामुदायिक वन उपभोक्ता महासङ्घका केन्द्रीय सदस्य तथा वन अधिकारकर्मी, सामुदायिक वनको क्षेत्रमा लामो अनुभवसँगै देश विदेशका विभिन्न सामुदायिक वन सम्बन्धी नीतिगत कुराहरूमा पनि उहाँ पुगिसक्नु भएको छ। नेत्र प्रसाद खनालजी हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
के छ खास वैज्ञानिक वनको कुराहरू अहिले सर्वत्र उठिरहेको छ, हाम्रा आसपासकै लम्की आसपासकै क्षेत्रका वनहरूमा पनि रुख काटिने क्रम जारी छ। के हो खास वैज्ञानिक वन भनेको?
धेरै धेरै धन्यवाद देवानन्दजी। यो सामुदायिक रेडियो पश्चिम आवाजमा मलाई बोलाएर मेरो विचारहरू आम उपभोक्ताहरूमा एक खालको सूचनाको रूपमा जानकारी गराउने हिसाबले जुन बोलाउनु भयो स्टुडियोमा, यसको लागि म तपाईँ र यो रेडियो परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँले प्रश्न सोधिहाल्नुभयो, वास्तवमा वैज्ञानिक वन के हो र हामी वैज्ञानिक वन बनाउनुहुन्न किन भन्दैछौँ भन्ने विषयमा म यो रेडियो मार्फत आम उपभोक्ताहरूलाई प्रश्न पार्न चाहन्छु, ठिक के हो बेठिक के हो भन्ने कुरामा। वास्तवमा यो वैज्ञानिक वन भनेको नितान्त रूपमा अवैज्ञानिक, अव्यवहारिक र जनविरोधी कार्यक्रम हो।
जनताको हित गर्दैन यसले,
कुनै जनताको हितमा यो हुँदै हुँदैन, न संरक्षणको हितमा छ, न जैवविविधता संरक्षणको हितमा छ, न समुदायको हितमा छ।
संरक्षणमा
यो नितान्त रूपमा अनि वन तस्कर, वन माफिया, वन प्रशासन र बेमानहरूको पक्षमा, ठगहरूको पक्षमा, तस्करहरूको पक्षमा आएको कार्यक्रम हो। यो कुनै वन ऐन 2049मा र अहिलेको वन ऐन 2076मा काहीँ कतै वैज्ञानिक वन भनेर उल्लेख गरेको कुनै कानुनमा छैन। यो नितान्त रूपमा सिंहदरबारभित्र र बबरमहलभित्र बस्ने र तराईका हरिया जङ्गलहरूलाई त्यो सेतो चस्मा लगाएर हेर्ने तस्करहरू, माफियाहरू, गलत नियत भएकाहरूले यो ल्याएको कार्यक्रम हो। यो जनताको पक्षमा छैन, समुदायको पक्षमा छैन, उपभोक्ताको पक्षमा छैन। किन छैन त भन्दा वैज्ञानिक वन लागू गर्दाखेरि अनि मानव 80 हेक्टरको जङ्गललाई 80 प्लटमा विभाजन गर्छ। अनि 80 प्लटमा विभाजन गरिसकेपछि वन प्रशासनकै मान्छेहरू, वन विज्ञहरू नै सालको रुखको औसत 80 वर्ष उमेर आयु हुन्छ भन्छन्।
आयो
अनि एक हेक्टरमा रुखहरू सर्पकटान गरेर काट्दै जाँदाखेरि 80 वर्षपछि पालो आउने त्यहाँका रुखहरूको हालत के हुन्छ? त्यहाँ चराचुरुङ्गीहरूको वासस्थानको नाश हुन्छ, त्यहाँ जनावरहरूको भनौँ न वासस्थान नाश हुन्छ, त्यहाँ भनौँ न गैरकाष्ठ वन पैदावारको नाश हुन्छ, जडीबुटीको नाश हुन्छ।
वासस्थान,
त्यहाँ खालि के मात्र हुन्छ त भन्दा अत्यधिक मात्रामा वन सर्पकटान गरेर 1 वर्ष उमेरदेखि लिएर 100 वर्ष उमेरसम्मका सालका रुखहरू काट्ने त्यहाँ व्यवस्था हुन्छ। त्यो व्यवस्थाले गर्दा के हुन्छ त भने सामुदायिक वन उपभोक्ता समूहभित्र 1000 रुपियाँ बराबरको क्युफिट काठ हुन्छ भने ती तस्कर र माफियाहरूले काठमाडौँ काठ पुर्याइरहँदाखेरि 7000 8000सम्म त्यो टेन्डरमा पर्छ भने त्यो बिचको कमिसनको कारणले गर्दाखेरि यो हरियो वन जङ्गललाई नाश गर्नको लागि, वातावरण विनाश गर्नको लागि, जैवविविधताको विनाश गर्नको लागि, चराचुरुङ्गीको विनाश गर्नको लागि, जनावरको विनाश गर्नको लागि, उत्पादनलाई निरुत्साहित बनाउनको लागि र पानीका मुहानहरू सुकाउनको लागि र अहिले जस्तै चाइनामा अमेरिका जस्तै विकसित राष्ट्र बनाउनुपर्छ भनेर चाइनाले एक खालको काउन्टर गरिरहेको अवस्था छ। त्यहाँ उद्योग धन्दा कल कारखाना आदि इत्यादि सबै कुराहरू विकास भइरहेको अवस्था छ। जनतालाई एक हिसाबले त फाइदा भयो, तर अर्को रूपमा के हो त त्यहाँ वन वातावरण आदि इत्यादि नहुँदाखेरि, हरियाली नहुँदाखेरि आज कोरोना भाइरस जस्तो रोग चाहिँ विश्व महामारीको रूपमा फैलिएको छ। मलाई लाग्छ यो वैज्ञानिक वनले, मैले नवलपरासीमा सुनेको थिएँ, पहिला वैज्ञानिक वन लागू गर्न दिएन सामुदायिक वन उपभोक्ता महासङ्घले भन्न समुदायका मान्छेहरू टाठा बाठाहरूले ठेकदारसँग वन प्रशासनसँग मिलेर तपाईँको चाहिँ विरोध गरे। पछि सबै अख्तियारमा गए, सबै जेल गए। जेल गइसकेपछि ए सामुदायिक वन महासङ्घले के हेरेर बस्यो, हामीले जोगाउनु पर्दैन, ए बदमासी गर्ने सामुदायिक वन महासङ्घले जोगाउने कुरा हुन्छ। यस्ता बदमासहरूलाई, बेमानहरूलाई, फटाहरूलाई, तस्करहरूलाई सामुदायिक वन उपभोक्ता महासङ्घले बचाउने काम गर्दैन। हामी नितान्त रूपमा सामुदायिक वन उपभोक्ता महासङ्घले सामुदायिक वन उपभोक्ता समूहको पक्षमा कुरा गर्दाखेरि सामुदायिक वनभित्रको चार किल्ला हुन्छ, समूहभित्रको पनि चार किल्ला हुन्छ, सामुदायिक वनभित्रको चार किल्ला हुन्छ। त्यो सामुदायिक वनभित्र भएका ढलापडा, सुकाखडा, रोग लागेका, हैसियत बिग्रेका बुढा रुखहरू वार्षिक रूपमा निकालौँ। रुख जोगाउनै पर्छ भन्ने नवीकरणीय स्रोत, तर मिल्ने लायकका, त्यो मिल्ने लायकका रुखहरूलाई निकालेर घाटगतिमा गरेर हामी उपभोक्तालाई वितरण गरौँ। उपभोक्ताबाट जे जति शुल्क हुन्छ समुदायले बनाएको शुल्कको आधारमा उपभोक्तालाई वितरण गरौँ र अरू विकास निर्माणका काम पनि गरौँ भन्ने हो। तर सर्पकटान गरेर जुन भावी सन्ततिले त्यो सालको रुख देख्न नपाउने गरी जुन काट्न खोज्दैछन्, मलाई लाग्छ यिनीहरूलाई भोलि कुन कानुनी दायराभित्र आउनुपर्छ, कुन महामारीको समस्या यिनले झेल्नुपर्छ, त्यो त एक दिन झेल्नु नै पर्छ। विदेशमा यो वैज्ञानिक वन यस्तो भयो भन्ने खालको कुराहरू छन्। क्यानाडा, अमेरिका, दक्षिण अमेरिका, उत्तर कोरिया लगायतका देशहरूमा पनि वैज्ञानिक वन भन्दैछन्। तर त्यहाँ के हो त भने त्यहाँ यो वृक्षारोपण गरेर हुर्काएको वनमा वैज्ञानिक वन व्यवस्था भन्ने।
जस्तो नेत्रजी, हामीले कुराकानी गरिरहँदाखेरि नेपाल सरकारको नीतिगत निर्णयअनुसार अहिले कार्यान्वयनमा आएको छ भन्ने छ। अहिले जुन सामुदायिक वनका विभिन्न अधिकारकर्मीहरू पनि एकातिर विरोध गरिरहनु भएको छ, एकातिर समर्थन गरिरहनु भएको छ र अर्कोतिर जुन वन संरक्षणको जिम्मा अथवा भनौँ त्यो जिम्मेवारी पाएका नेपाल सरकारका अधिकारी कर्मचारीहरू, वन अधिकृत लगायतकाहरूसँग पनि हाम्रो भर्खरै कुरा भयो। उहाँहरूले उपभोक्ताले विरोध गर्दामा केही हुँदैन, नेपाल सरकारले यसमा लगानी छ, नेपाल सरकारले वन संरक्षणको लागि योजना बनाएको छ, त्यही अनुरूप हामी अगाडि बढिरहेका छौँ, खाए खा नत्र घिच भन्ने कथनलाई सार्थकता तुल्याउँदै हामी अगाडि बढ्छौँ भन्ने उहाँले अभिव्यक्ति दिनुभएको छ। के छ खास यो दोहोरो कुरा भएन भने बाँझिने कुरा भयो। एउटा एकातिर उपभोक्ताहरू छन्, एकातिर वन कर्मचारीहरू छन्,
त्यसमा कुरा के हो त भन्दाखेरि प्रश्न रूपमा भन्नुपर्दा वन कर्मचारीहरूलाई तपाईँ प्रश्न गर्नुहोस्, यदि वन प्रशासनले हामी वैज्ञानिक वनबाट निकालेको काठ दाउरा कुनै पनि ठेकेदारलाई, काठ व्यवसायहरूलाई वितरण नगरेर सामुदायिक वनका उपभोक्ताहरूलाई मात्रै वितरण गर्छु भन्ने हो भने ती वन कर्मचारीले त्यहाँ समर्थन गर्दैनन्, त्यहाँ सहमति दिँदैनन्। सामुदायिक वन भनेको त यस्तो क्षेत्र हो। अहिले पनि सामुदायिक वनका साथीहरूले यो कानुन कति बुझ्नु भएको छ, विधान कार्ययोजना कति अध्ययन गर्नुहुन्छ, त्यो आफ्नो पाटोमा होला। तर वनको एउटा जिल्ला वन अधिकारीलाई अथवा जिल्ला वन अधिकारीलाई सामुदायिक वनको हकमा सहजकर्ताको रूपमा व्याख्या गरेको छ कि तपाईँको सामुदायिक वनभित्र कुनै पनि गतिविधि सञ्चालन गर्नुपर्दा डिएफओले आदेश दिने, निर्देशन दिने भन्ने काहीँ कतै कानुनमा व्यवस्था छैन। तर साथीहरूले किन आदेश लिने कुराहरू, निर्देशन लिने कुराहरू अनि त्यो आदेश मान्ने कुराहरू त्यो काहीँ कतै पनि छैन। त्यो सामुदायिक वनको डिएफओ साहबलाई एकतिर सामुदायिक वनको अध्यक्षले हस्ताक्षर गरेको हुन्छ, अर्कोतिर डिएफओले त्यो अध्यक्ष सरह भएर नै हस्ताक्षर गरेको हुन्छ। हो, सरकारी वनको हकमा जिल्ला वन अधिकारी प्रशासकीय अधिकारी हो, त्यसको प्रशासन प्रमुख हो, तर सामुदायिक वनको हकमा ऊ चाहिँ सहजकर्ता हो के। तर हाम्रा साथीहरू के भन्छन्, आदेश दिनु पर्यो, निर्देशन दिनु पर्यो। कसले दिने? रेन्जरले निर्देशन दिने, अधिकारीले निर्देशन दिने, त्यो काहीँ नभएको लागू गर्ने होइन होइन होइन, एकदम यो त विरोध मात्र होइन।
तर केही उपभोक्ताहरूको अहिले विरोध छ। यसमा पनि म यहाँलाई
यो वैज्ञानिक वन भनेको त के हो भने हिजो मलाई लाग्छ यो अङ्ग्रेजहरूले नेपालको ठुलो जङ्गलबाट रेलका लिक बनाउनको लागि जुन काठहरू नेपालबाट ओसार पसार गर्थे, यो त सामन्तहरूको, अङ्ग्रेजहरूको यो कार्यक्रम हो कि। यो कार्यक्रम नेपालको परिप्रेक्ष्यमा नेपाली समुदाय, नेपाली उपभोक्ताहरूको पक्षमा छैन। यो नितान्त रूपमा सिंहदरबारभित्रका र बबर महलभित्र बस्ने काठ तस्करहरू, वन माफियाहरू, भूमाफियाहरूले अब वन सङ्घीयतामा जान्छ, सङ्घीयतामा गइसकेपछि स्थानीय तहको हुने हो कि प्रदेश सरकारको हुने हो कि सङ्घीय सरकारको हुने हो कि भन्ने नियतले हतोत्साहित भएर अनि त्यो तराईका सालका जङ्गलहरू काट्नुपर्छ भनेर ल्याएको कार्यक्रम हो।
अब यस क्षेत्रका
अनि यसमा के हो त भने उनीहरूले सङ्घीयतामा गइसकेपछि यो वन क्षेत्र आफ्नो ठान्छन्, उनीहरू यो आफ्नो वीरता ठान्छन्, आफ्नो चाहिँ तपाईँको पुर्ख्यौली सम्पत्ति ठान्छन् वन प्रशासनभित्रका मान्छेहरू। त्यसैले यो हाम्रो वन क्षेत्र अब चाहिँ जनताले लिने भए, यो सामुदायिक वनको विरुद्धमा जनता सङ्गठित भए, वनको संरक्षण सम्वर्धन व्यवस्थापन गर्न थाले, आफै निर्णय गर्न थाले, आफै साधारण सभा गर्न थाले, साधारण सभामा वार्षिक रूपमा यति कटानी गर्न थाले, यति आम्दानी गर्न थाले, त्यो आम्दानी आफूलाई मुनाफा भएन भन्ने नियतका बावजुद आएको वैज्ञानिक वन व्यवस्थापन हो। फेरि अर्को कुरा के हो त भन्दा यो वैज्ञानिक देशमा कम्युनिस्ट सरकार छ, बहुसङ्ख्यक जनता कम्युनिस्ट आस्थावान छन्, त्यसले वैज्ञानिक शिक्षा प्रणाली, वैज्ञानिक कृषि प्रणाली, वैज्ञानिक स्वास्थ्य प्रणाली भने जस्तै यो सरकारदेखि लिएर तपाईँको भनौँ न कम्युनिस्ट पार्टीका मान्छेहरूलाई लोभ्याउनको लागि, भुल्याउनको लागि यो वैज्ञानिक शब्द एकदमै अव्यवहारिक, अवैज्ञानिक हो।
यो जनताको हितमा छैन,
यो एकदम नितान्त रूपमा हितमा मात्र होइन, यो त आम रूपमा भोलि जनतालाई ठुलो खाल्डोमा, जनतालाई महामारी रूपमा वन वातावरण विनाश गरेर अहिलेको नेपालको वनले, नेपालको हरियालीले, नेपालको वन वातावरण सुन्दरताले आज विश्व समुदायलाई तपाईँको अक्सिजन दिइरहेछ। त्यो अक्सिजनलाई नाश गर्ने, पानीका मुहानहरू नाश गर्ने, जैवविविधताको नाश गर्ने, वन्यजन्तुको वासस्थानको नाश गर्ने, चराचुरुङ्गीको नाश गर्ने र भोलिका दिनमा महामारी रोगहरू उत्पादनको लागि यो प्रदूषणहरू फैलिएर ठेक्न नसक्ने वातावरणलाई बनाउनको लागि यो खराब नियत भएका मान्छे, असाध्यै लोभी, पापी, बदमास, फटाहरूले ल्याएको कार्यक्रम हो। यो कार्यक्रममा जनताले साथ दिन्छन्, सहयोग गर्छन्, जरुरी छ, एकदम जरुरत छ।
जागरुक हुन जरुरी छ सबै उपभोक्ताहरू।
यसलाई राजनीतिक पार्टीले तुरुन्तै रूपमा आफ्ना तल तहका कमिटीहरूलाई निर्देशन दिएर यो वैज्ञानिक वनलाई रोक्न जरुरी छ। हामी
तर अहिले उपभोक्ताले विरोध गरिरहेका छन्, वन कर्मचारीहरूले खाए खा नखाए घिच। हाम्रो केही समय अगाडि जुन डिभिजन वन कार्यालय पहलमानपुरका प्रमुखसँग पनि कुरा भयो, उहाँले केही उपभोक्ताले विरोध गर्दैमा हाम्रो यो अभियान रोकिँदैन भन्ने कुराकानी पनि गर्नुभयो। मैले यहाँलाई स्मरण गराउन चाहेँ, 2057-58 सायद 56देखि यहाँको अभियान सुरु भयो होला। यी जनकल्याण सामुदायिक वन, कोपिला सामुदायिक वन, तत्कालीनको जनकल्याणदेखि लिएर थुप्रै सामुदायिक वनहरू यहाँले संरक्षण गरिरहँदाखेरि जुन गाउँबाट पूर्व पश्चिम महेन्द्र राजमार्ग देखिन्थ्यो, गाडी घोडेको आवाज सुनिन्थ्यो, आज यत्रो उपभोक्ताहरूले संरक्षण गरेर आज घना जङ्गल बनेको छ, एउटा संरक्षण भएको छ। यदि उपभोक्ताले संरक्षण नगरे भए सायद त्यो राजमार्गसम्म आज बस्ती हुन्थ्यो होला। डुनेझरी काण्डदेखि लिएर हरेक कुराहरूमा वन संरक्षणमा यहाँको महत्त्वपूर्ण भनौँ योगदान छ। खास अबको यो वैज्ञानिक वनले साँच्चै ती हाम्रा हिजोका अहिले 20 वर्षको अन्तराल, करिब करिब 20 वर्ष पुग्नै लाग्दा संरक्षण गरेको जुन एउटा वनहरूले मुहार फेरेका छन्, अब यो वैज्ञानिक वनले यी मुहारलाई अब हँसाउला अथवा रुवाउला अथवा के परिस्थितिमा लिँदैछ, हामी कुन परिस्थितिमा जाँदैछौँ भन्ने लाग्छ यहाँलाई?
साँच्चै भन्नुपर्दा सामुदायिक वनको अभियानले अनि राणाकालीन वनको अवस्था, अनि शाहकालीन वनको अवस्था, पञ्चायतकालीन वनको अवस्था हामीले राम्रैसँग भोगेका छौँ। अब अहिले आएर जुन 48 सालमा 35 सालमा ल्याएको कबुलियती वन र कबुलियती संरक्षित वनको नाममा जुन केही पञ्चहरू मोटाउने, पञ्चहरूको भरण पोषण गर्ने कार्यक्रम थियो, त्यसलाई 48 सालको सरकारले देशमा प्रजातन्त्रको पुनर्बहाली पश्चात जुन सरकार आएको थियो, त्यो सरकारले पञ्चायती र पञ्चायती कबुलियती वनलाई सामुदायिक वनको रूपमा नामाकरण गरेको थियो, त्यसलाई संशोधन गरेको थियो, परिमार्जन गरेको थियो। सामुदायिक वनको अवधारणा आइसकेपछि पहाडका नाङ्गा डाँडाहरू, तराईका नाङ्गा फाँटहरू सुन्दर हरियालीमा परिणत भएको कुरा त विश्व समुदायलाई थाहा छ नि। आज नेपालमा सामुदायिक वन नेपालमा नेपालीको लागि मात्र होइन, सामुदायिक वन सधैँको लागि, सबैको लागि। र विश्व समुदाय आज नेपालबाट केही नयाँ कुरा सिक्छ भने यो जनताको प्रत्यक्ष सहभागिताबाट, सहभागितामा निर्णय बन्ने कुरा। देशको कुनै पनि कानुन त्यस्तो छैन जुन कुरा जनता प्रत्यक्ष रूपमा सहभागी भएर निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने, त्यो एउटै मात्र संस्था हो, त्यो सामुदायिक वन उपभोक्ता समूह हो। यो संस्थाबाट विश्व समुदायले आज प्रशंसा गरिरहेको छ, सिकिरहेको छ। सगरमाथाको देश, अनि पशुपतिनाथको देश, अनि हिमालको देश, अनि शान्ति भनौँ देश भनेर यसरी चिनिएको साथसाथै सामुदायिक वनको देश भनेर चिनिरहेको बेलामा यो राम्रो कुरालाई म तपाईँलाई एउटा यो सञ्चार माध्यममा प्रश्न के पार्न चाहन्छु भने यो नेपालमा के पनि हुँदो रहेछ भने सत्यताको पछाडि। हुन त मैले हिजो विभिन्न सामुदायिक वनको संरक्षण गर्नुपर्छ, वनको संरक्षण गर्नुपर्छ भन्ने नाममा एकजना काठमाडौँमा भेटियो, हजुर तपाईँ त राम्रो मान्छे हुनु रहेछ, मैले तपाईँको घरमा दुईवटा सिक्सर लिएर मार्न दुईपटक गएको भन्ने मान्छे मेरो मानसपटलमा अहिले पनि झल्किरहेको छ, झलझली आउँछ। तर मान्छेले गरेको दुःख वेदना समस्या त बुझिदिने मान्छे त कोही पनि हुँदैन नि त, कोही पनि हुँदैन।
हुँदैन,
मान्छेलाई समस्या परेको बेला सहयोग गर्ने पनि कोही पनि हुँदैन।
हुँदैन।
हुने अवस्थामा भएको पदमा भएको बेलामा, पैसा भएको बेलामा सबै आफ्नो हुन्छन्, तर समस्या परेको बेला कोही पनि आफ्नो हुँदैन कि। तर म के ठान्दछु त भने जो मान्छेलाई समस्या परेको छ त्यसको साथ सहयोगमा मेरो आत्मा छ, त्यहाँ चाहिँ म छु भन्ने म ठान्दछु। तर त्यसमा अब अहिले पनि वैज्ञानिक वनको विरोध गरिरहँदा मैले कुनै उपभोक्ताको विरोध गरेको होइन। यदि वन कर्मचारीले सामुदायिक वनको समिति, सामुदायिक वन उपभोक्ता समूहले हामी समूहभित्र मात्रै काठ दाउरा स्याउला सत्र वितरण गर्छौँ, हामी ठेकदारलाई काठ दाउरा वितरण गर्दैनौँ भन्न सहमति दिन्छ भने ल म वैज्ञानिक वनको पक्षमा ल वकालत गर्न थाल्छु। तर त्यो त के हो त भने नितान्त रूपमा खराब नियत भएका मान्छेहरूले तपाईँको चाहिँ के अरे परिपत्रको आधारमा, निर्देशनको आधारमा ल्याएको कार्यक्रम हो। सामुदायिक वन यस्तो कार्यक्रम हो, वन ऐन 2049 अनुसार सामुदायिक वन भनेको कुनै पनि वन क्षेत्रलाई सामुदायिक वन जनताले बनाउन चाह्यो भने, उपभोक्ताले बनाउन चाह्यो भने प्राथमिकता प्राप्त कार्यक्रम हो। सामुदायिक वनलाई दिन उपयुक्त वन भनेको अरू कुनै पनि वनको हिसाबले वितरण गर्न मिल्दैन र दिन मिल्दैन भन्ने कानुनी व्यवस्था छ। र वन ऐन 2049 को दफा 25 मा संरक्षण गर्न सक्ने जति र उपभोक्ताहरूले परापूर्वकालदेखि चर्चिँदै आएको भन्ने व्यवस्था छ।
तर जुन उपभोक्ता
चर्चिँदै आएको संरक्षण गर्न सक्ने जति वनलाई चाहिँ जिल्ला वन अधिकारीले चाहिँ सामुदायिक वनको रूपमा त्यो समुदायलाई हस्तान्तरण गर्नुपर्छ भन्ने छ। आज समुदाय एकीकृत भएको, समुदाय एकजुट भएको, समुदायमा तपाईँको चाहिँ बाटा बनाएको, पुल बनाएको, पुलिसा बनाएको, विद्यालय सहयोग गरेको, महिला सशक्तिकरण भएको, आम रूपमा सामुदायिक वनले ल्याएको जुन परिवर्तन छ, विश्व वातावरणीय रूपमा हरियाली सुन्दरता मात्र होइन, समुदायमा एक खालको नयाँ परिवर्तन, नयाँ खालको समाजवाद, यो राजनीतिक पार्टीले भन्ने खालको समाजवाद कुनै छ भने त्यो त सामुदायिक वनमा साँच्चै छ नि। हो, एक आधजनाले गल्ती कमजोरी गर्दैमा त्यसलाई चाहिँ सारा यो सामुदायिक एक दुईजनाको गल्ती कमजोरीलाई सारा सामुदायिक वनहरूले गरे भनेर देखाउनु त होइन नि त। आज 16वटा मन्त्रालयले गर्ने काम तपाईँको त या भू संरक्षणको कुरा गर्नुहोस्, या तटबन्धन गरेर तपाईँको भू संरक्षणको कुरा गर्नुहोस्, या वन्यजन्तु संरक्षणको कुरा गर्नुहोस्, या चराचुरुङ्गीको संरक्षणको कुरा गर्नुहोस्, या बाटो निर्माणको कुरा गर्नुहोस्, या पुल निर्माणको कुरा गर्नुहोस्, या तपाईँ चाहिँ वन संरक्षणको कुरा गर्नुहोस्, या तपाईँको महिला विकासको कुरा गर्नुहोस्, यो समग्र क्षेत्रमा आज सामुदायिक वनले त लगानी लगाएको छ नि त।
छ
यो त स्थानीय तहको सरकार बराबर काम गरेको छ कि छैन? यो कुरालाई सही ढङ्गले मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन? वस्तु त के हो त, यो वस्तुले के गर्दैछ त भन्ने कुरा त आम रूपमा जगजाहेर छ नि त। तर यसलाई आज एक दुईजनाले गरेको गल्ती कमजोरीलाई भजाएर वन माफिया र तस्करहरूको पछाडि लागेर तपाईँको भोलिका भावी सन्ततिले सालका रुख नदेख्ने गरी, देख्न नपाउने गरी जो विनाश गर्दैछन्, यसले भोलिको अवस्था के निम्त्यो होला? यो त सही ढङ्गले बुझ्न जरुरी छ नि।
नेत्रजी, यहाँ हामीले कुरा गरिरहँदाखेरि जुन थुप्रै अहिले सरकारले पनि पटक पटक भन्दै आएको छ र जुन वैज्ञानिक वन बनाउनुपर्छ भन्ने अभियानमा लाग्नुभएका व्यक्तित्वहरूले पनि भनिराख्नु भएको छ, थुप्रै देशमा यो सफल भएको छ अभियान। अब हामीले यो विदेशबाट धेरै काठहरू आयात गर्न लाग्यौँ, अब आफ्नो काठ आफ्नै देशभित्रै परिपूर्ति गर्नुपर्छ भन्ने उद्देश्य ल्याएको भन्ने कुरा पनि छ।
यो वैज्ञानिक वनले कहीँ कतै पनि आफ्नो देशभित्र काठको आपूर्ति गर्दैन। काठको आपूर्ति गर्ने भनेको समूहभित्र होस्, छिमेकी गाउँपालिका नगरपालिकाभित्र होस्, जिल्लाभित्र होस् अथवा जिल्ला बाहिर होस्, त्यो एउटै माध्यम भनेको सामुदायिक वन हो। सामुदायिक वनले सबै खालका आवश्यकताहरू पुरा गर्नुपर्छ भन्ने व्यवस्था छ। तर वैज्ञानिक वनको नाममा हामीले अघि पनि मैले भने नि त, सामुदायिक वनभित्र ढलापडा, सुक्खा खडा, रोग लागेका, हैसियत बिग्रेका बुढा रुखहरू वार्षिक रूपमा काटौँ न, वार्षिक रूपमा काट्न पाइयो। तर ठुलो आर्थिक प्रलोभन देखाएको नाममा आज यति पैसा आउँदैछ भन्न यति क्युफिट, यति क्युफिटको 100 क्युफिट, लाख क्युफिट, लाख क्युफिटबाट अनि समुदायलाई पाउने भनेको हजारका दरले, अनि माथि जाने भनेको 5000 6000का दरले माथि जाने भनेको, अनि त्यो आदि इत्यादि जुन मुनाफा देखेर आज गर्दैछन् नि, यो भनेको समुदायको पक्षमा छैन।
अहिले पनि जुन वैज्ञानिक वन लागू भएका वनहरूमा रुख काटिँदैछन्, हामीले प्रत्यक्ष रूपमा केही हेऱ्यौँ, ठेकेदारले पहिले नै भनौँ त्यहाँ लगानी गरिसकेको भन्ने पनि उपभोक्ताको आएको छ। अहिले रुख काटिरहँदाखेरि पनि त्यहाँ ठेकेदारहरू आफ्नै काट्न चाहिँ बञ्चराहरू जुन आराहरू लिएर गएको पाइएको उपभोक्ताको गुनासो छ।
हो। अहिले अहिले तपाईँले सही प्रश्न गर्नुभयो। हामी सामुदायिक वनभित्र दिगो वन व्यवस्थापन गरौँ। दिगो वन व्यवस्थापनबाट ढलापडा, सुक्खा खडा, रोग लागेका, हैसियत बिग्रेका आदि इत्यादि जे जे हुन् मिल्न लागेकाहरू वार्षिक रूपमा काटौँ। तपाईँको 10 हेक्टरलाई बाँडेर 100 हेक्टरको वनलाई 10 हेक्टरको दरले भनौँ जुन 80 वर्षपछि त्यो प्लटमा जाने र अर्को प्लटमा पुनरुत्पादन गर्ने भन्ने छ नि, यो वृक्षारोपण गरेको वन होइन। त्यहाँ वैज्ञानिक वनमा नितान्त रूपमा त्यहाँ कुनै वासस्थानको, जैवविविधता संरक्षणको, उपभोक्ताको हितमा कुनै केही पनि कुरा हुँदैन। त्यहाँ सालको जङ्गल, सालको सर्पकटान गरेर पैसा कसरी कमाउने भन्ने मात्र वैज्ञानिक वन हो कि त्यहाँ।
त्यहाँ अरू कुनै पनि सत्यता, कुनै पनि जनपक्षीय, कुनै पनि त्यो दिगो वन व्यवस्थापन त्यसमा छँदै छैन।
जो जस्तो यो कुरा गरिरहँदाखेरि उपभोक्ताले एकाथरी हरेक वनहरूमा विरोध गरिराखेका छन्। अहिले जुन महिला जागरणमा विवाद छ, एकाथरी उपभोक्ताहरूको विवाद छ, अन्य अन्य सामुदायिक वनमा विवाद छ। एक थरीले वन कर्मचारीले बोक्दै उपभोक्तालाई रुखहरू काटिरहेको अवस्था छ। कोपिलामा पनि हामीले केही उपभोक्ताको मनोभावना बुझेका थियौँ, त्यहाँ पनि केही उपभोक्ताहरूले विरोध गरिराख्नु भएको छ, केही लागू गर्नुपर्छ भन्ने मनसायमा हुनुहुन्छ। र वनले होइन केही उपभोक्ताले विरोध गर्दैमा केही हुँदैन भन्ने छ। खास यो सामुदायिक वनको नियमावलीमा के छ व्यवस्था प्रावधान, कति उपभोक्ताहरूले सहमति जनाउनु पर्ने अथवा कुनै सामुदायिक वनलाई कुनै योजना लागू गर्दाखेरि कार्यान्वयन तहमा जाँदाखेरि के छ, सबैले सहमति गर्नुपर्ने छ छैन, के छ बहुमतको आधारमा भनौँ जुनसुकै उसमा पनि जान पाउने अथवा रुख काट्ने आदेश ल्याउन पाउने के छ प्रावधान?
त्यो एकदम यस्तो हो। अब नियतवश वनका कर्मचारीले भनेको कुरालाई हामीले विश्वास गर्ने हो भने पहिलो कुरा त मधेसमा मैले के सुन्थेँ भने जसले इन्जिनियर र फरेस्ट्री पढ्छ त्यसलाई चाहिँ उतातिर के अरे त्यो बिहारतिरका मान्छेहरूले अनि मधेसका मान्छेहरूलाई त्यो पढ्नको लागि पहिला लगानी लगाउने अरे कि, किन भन्दा यो यस्तो शिक्षा हो कि यो वन फरेस्ट्री पढे पनि रुख काट्नुपर्छ र पैसा कमाउनुपर्छ भन्ने मात्र हुन्छ तिनीहरूको भित्री कुरा, बाहिर देखाउने कुरा एउटा हुन्छ। नेपाल सरकारको भनौँ न जागिर खाइसकेपछि वन संरक्षण गर्ने कुरा मात्रै हुन्छ, तर भित्री रूपमा रुख काट्ने, पैसा कमाउने र आफ्नो चाहिँ बन्दोबस्त व्यवस्था गर्ने भन्नेमा हुन्छ उनीहरूको। त्यसैले मैले त्यहाँ मधेसमा गएर सोधेको थिएँ जनकपुरमा, अनि किन तपाईँहरू यसरी दिनुहुन्छ फरेस्ट्री पढ्दाखेरि र यो इन्जिनियर आदि इत्यादिमा हुन्छ नि, मैले सोधेको थिएँ। त्यसले यो वन खराब सही नियत भएका वन प्रशासनका मान्छेहरूले वैज्ञानिक वनको पक्षमा उनीहरू छैनन्। जो खराब नियत भएका मान्छेहरू हुन्छन् नि, ती मान्छेहरूले यो वैज्ञानिक वनको बढी प्रचार गर्ने, बढीभन्दा बढी कमाउने, यो मन्त्रालयदेखि लिएर विभागदेखि लिएर तर सब डिभिजनसम्मको एउटा जालो हुन्छ। त्यो जालो जुन वन मन्त्री र वन सचिवले समेत त्यस्तो जालोलाई तोड्न सकेको इतिहास छैन अहिले नेपालमा भने चाहिँ अब उनले के भन्छन् के भन्दैनन् त्यो अर्को पाटो गौण कुरा रह्यो।
गौण कुरा रह्यो।
तर नितान्त के हो भने वैज्ञानिक वन उपभोक्ता समूहको पक्षमा, जनताको पक्षमा छैन। कर आउने हिसाबले सरकारले पनि समर्थन गर्यो होला होइन। अब सरकारमा गएका मान्छेहरू पनि पोलिटिकल्ली रूपमा जनताबाट निर्वाचित हुन्छन्, पार्टीले टिकट दिन्छ, ऊ सबै विषयमा विज्ञता हुन्छ भन्ने कुरा चाहिँ होइन। होइन, त्यसैले गर्दा वनको विशेषज्ञहरू ल्याएका, त्यहाँ विशेषज्ञहरूले पनि कस्तो कानुन बनाइदिन्छन् त भन्दा आफ्नो अनुकूल हुने गरी, आफ्नो हित हुने गरी, आफूलाई नाफा हुने गरी कानुन बनाइदिन्छन्। तपाईँको सामुदायिक वनले एउटा रुख ढल्यो भने, हाँगो भाँचियो भने, रुख ढल्यो भने, नदीमा बग्यो भने त्यसलाई 50 चोटि फोटो खिच्नुपर्ने। अनि त्यो यस्तो अन्धो सरकार छ, अन्धो कानुन छ, अनि हरिया सालका रुखहरू सर्पकाटा गरिकन काट्न पाइने यो
अहिले पनि थुप्रै सडकहरूमा रुख नकाट्न पाएर दुर्घटना बढिरहेका छन्, सडकमा छन्, स्थानीयको घर अगाडि घर धुरीमा पर्ने खालका रुखहरू छन्, ती कटानतर्फ सम्बन्धित पक्षको अथवा वन डिभिजन कार्यालयको ध्यान जान सकेको छैन व्यवस्थापनप्रति।
हो एक्ज्याक्टली। अब यसमा के देखिन्छ त भने वन प्रशासनका मान्छेहरू एउटा हाँगो उपभोक्ताले लियो भने, सामुदायिक वनले लियो भने, एउटा काठै लियो भने ढलेको सङ्कलन गर्दाखेरि अख्तियार लगाउँछु भन्छ होइन, अथवा कारवाही गर्छु भन्छ, यो कार्ययोजना विपरीत भयो भन्छ होइन। अनि वैज्ञानिक वनको नाममा तपाईँको चाहिँ सर्पकटान गरेर रुख काट्न मिल्छ? यो कुनै पनि हालतमा यो मिल्दैन, यो अव्यवहारिक छ। हामीले
उपभोक्ता सबै एक हुनुपर्छ।
होइन उपभोक्ता। अनि अर्को कुरा तपाईँको प्रश्नको जवाबमा म के भन्न चाहन्छु भने सामुदायिक वन उपभोक्ता समूहमा यो खुला ब्याङ्क हो, यो खुला ब्याङ्कमा आम सहमतिको कुरा खोज्छ। सामुदायिक वनको बहुमत अल्पमत भन्ने हुन्न। त्यो वन कर्मचारी कुनै सामुदायिक वनको अध्यक्षले बढ्ता जान्ने भएर त्यो अल्पमत बहुमत भन्ने सामुदायिक वन हुँदैन। किन भन्दा यो खुल्लो ब्याङ्कको एकजना मान्छेले पनि असहमति नोट अफ डिसेन्ट गर्यो भने उसले त्यो जङ्गलमा विनाश गर्न सक्छ नि। मान्छे त एकजना हो नि, विनाश त वन हुने हो नि। त्यसले एकजना मान्छे पनि सामुदायिक वनको निर्णयमा, सामुदायिक वन उपभोक्ता समूहको निर्णयमा आम सहमति कायम गर्नुपर्छ, बाहिर जानुहुन्न भन्ने यसको सिद्धान्त छ। वन विकास गुरु योजना 2046, वन ऐन 2049, वन नियमावली परिमार्जित नियमावली 2074लाई हामीले हेर्ने हो भने आम सहमति भनेको के हो त भने कुनै पनि मान्छे त्यो निर्णयको विरुद्धमा नलागोस्, संरक्षणको विरुद्धमा नलागोस्, अनि भनौँ न सामाजिक एकताको विरुद्धमा नलागोस् भन्ने भावना हुन्छ। यदि वन प्रशासनले अल्पमत बहुमतको कुरा सामुदायिक वनलाई देखाउँछन् भने त्यो नितान्त रूपमा वन मास्ने अनि वन काट्ने, वन मास्ने र समाज विखण्डन गर्ने तत्त्वहरू हुन्। ती तत्त्वहरूलाई उपभोक्ताहरूले नितान्त रूपमा नङ्ग्याएर नाङ्गे झार पारेर समाजबाट पठाउनु जरुरी हुन्छ। यदि त्यस्तो मैले पाएँ भने त्यो कर्मचारीलाई म आफै पनि कुरा गर्छु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ। जुन अहिले तपाईँ एउटा देशभरिका सामुदायिकहरूको नेतृत्व गरिरहनु भएको छ साता सङ्गठनको रूपमा, जुन केही समय अगाडि यहाँले प्रदेश स्तरीय आन्दोलन पनि सुरु गर्नुभयो, धनगढीमा विरोध पनि गर्नुभयो, बैज्ञानिक वन जनताको अथवा उपभोक्ताको हितमा छैन, यो देशको पक्षमा छैन भनेर। अब खास महासङ्घले के गरिरहेको छ यो विषयमा, कसरी आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ, के भन्न चाहन्छ आम उपभोक्तालाई?
सिङ्गो सामुदायिक वन उपभोक्ता महासङ्घ अहिले गरेको सरकारका दुईटा निर्णयप्रति हामी असहमत हौँ। एउटा कुरा भनेको यो अत्यन्तै अव्यवहारिक, अत्यन्तै अवैज्ञानिक वन माफिया, वन तस्कर र भूमाफियाहरूको चलखेलबाट आएको कार्यक्रम बैज्ञानिक वन व्यवस्थापनलाई कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने, बैज्ञानिक वन व्यवस्थापनको नाममा जुन रुख काटिँदैछन् त्यो काट्नुपर्छ भने पनि हामी विरुद्धमा सामुदायिक वन वा सामुदायिक वनभित्रको दिगो वन व्यवस्थापन मार्फत गरौँ भन्ने हो। दोस्रो कुरा भनेको के हो त भने सामुदायिक वनलाई अहिले विभिन्न खाले जुन कर लगाउँदैछ, जस्तै स्थानीय तहले 10% लिने, सङ्घ सरकारले 15% लिने, प्रदेश सरकारले 25% लिने, अनि त्यसपछि गएर 13% भ्याट लिने, यी यावत जुन कुराहरू गर्दैछ, सामुदायिक वन मुनाफामुखी संस्था होइन, नाफामुखी संस्था होइन, यो सेवामुखी संस्था हो। यसले जुन सरकारले गर्ने काम हो त्यो काममा सामुदायिक वन उपभोक्ता समूहले सपोर्ट गरिरहेको छ। त्यसैले यसमा कुनै पनि खालको कर लगाउनुहुन्न र कर लिनै पर्यो भने पनि एउटा पब्लिकबाट कर लिन्छ, एउटा संस्थाबाट कर लिन्छ, एउटा व्यक्तिबाट कर लिन्छ भने हामी तिनवटा तहलाई भने एउटा तहलाई कर तिर्न तयार छौँ, एउटा तहलाई कर तिर्न तयार छौँ, एउटा कुरा त्यो तपाईँहरू जसरी पनि बाँड्नुहोस्। र दोस्रो कुरा भनेको यदि बैज्ञानिक वनको नाममा जसरी यो चलखेल भइरहेको छ, आज सत्ता परिवर्तनदेखि लिएर तपाईँको चाहिँ राजनीतिक उथलपुथल जति हुन्छ, आज वन क्षेत्रमा लिच्छवीकालभन्दा पछिको राणाकालीन, शाहकालीन, पञ्चायतीकालीन र अहिलेसम्म पनि सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा पनि यो चर्चाको विषय हुन छुटेन। त्यसैले यस्तो चर्चाको विषय भएको छ, किन भएको छ त भन्दा यसमा प्रत्यक्ष रूपमा लाभ छ, आर्थिक लाभ छ। आर्थिक लाभका कारणले मान्छे यो के अरे पैसा देखेपछि भगवान्का पनि त्रिनेत्र भने जस्तै केही समूहका मान्छेहरू बाठा टाठाहरू ठेकदारको प्रलोभन, वन प्रशासनले भनेको प्रलोभन परेर यो चाहिँ लागू गर्न खोज्लान्। तर अन्ततोगत्ता कानुनले पनि भोलिका दिनमा बैज्ञानिक वनलाई जबरजस्ती रूपमा कसैले लागू गर्न चाहन्छन् भने त्यो वन प्रशासक होस् अथवा कुनै समूहको अध्यक्ष होस्, कार्य समिति होस्, तिनलाई इतिहासको कालखण्डमा कानुनले छोड्ने छैन र जनताले माफी दिने छैनन्। त्यो अवस्था ती बैज्ञानिक वन लागू गर्नेहरूले झेल्नु नपरोस् र तिनीहरूले इमान्दारितापूर्वक जुन ती रुखहरू काट्दैछन् सामुदायिक वनको प्रणालीभित्र, व्यवस्थाभित्र, प्रक्रियाभित्र रहेर दिगो वन व्यवस्थापन मार्फत उपभोक्ताका आधारभूत आवश्यकता पूर्ति गर्नको लागि तिनको सद्बुद्धि पलाओस् भन्ने कुराको कामना गर्न चाहन्छु।
कार्यक्रममा समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद है।
आदरणीय श्रोता, आजका कुरा आजका लागि यति नै। भोलि नयाँ विषय र वस्तुका साथ उपस्थित हुनेछौँ। प्राविधिक मित्र वीरेन्द्र परियार र प्राविधिक सहयोगी मित्र आलोक आचार्यलाई धेरै धेरै धन्यवाद। आजको व्यवसायबाट म देवानन्द नेउपाने पनि बिदा हुन्छु। नमस्कार।